मेरो प्रश्न के हो भने तपाईँ राष्ट्रपति बन्दै गर्दाखेरि त्यो एउटा नयाँ सर्वोच्च संस्था बन्दै गर्दाखेरि आम राजनीतिक दल तिनका वरिष्ठ नेता मै हुँ भन्नेहरूले कति अपनत्व महसुस गरे यो संस्थालाई?
कति गरे गरेन त्यो चाहिँ कि मैले अब भन्नु मिल्दैन। तर उहाँले चाहिँ कि मलाई लाग्छ कि उहाँहरूको सोचै छैन कि हामी कुन कत्रो ठुलो परिवर्तनपछि आएको छु र जनताको मार्फतबाट चाहिँ कि हामीले जनताको छोरोलाई त्यहाँ राख्छु भनेर आज सामान्य विद्या भण्डारीजी त्यहाँ हुनुहुन्छ। त्यो संस्थाको गरिमा बढाउने कसको काम हो?
त्यसमा डाउटै छैन। मैले के भन्न खोजेँ, रिभ्यू गरौँ, कति कुराहरूले त्यसलाई लर्निङ पनि हुन्छ फ्युचरमा। अपनत्व कति गरे, केही नेताहरू टेक्दा पनि टेकेनन्, आएनन् पनि, होइन, मै ठुलो भन्ठाने होला। कति अपनत्व गरे, एउटा सर्वोच्च संस्थालाई अपनत्व गर्नुपर्छ संविधानले लेखेको कुरा। मैले त्यति मात्रै जान्न खोजेको, कतिले अपनत्व गरे त्यस्तो महसुस हुन्छ तपाईँलाई अपनत्व गरेको, अथवा त्यसलाई रेस्पेक्ट गरेको, त्यो संस्थालाई दिनुपर्ने सम्मान दिए?
मैले त्यहाँ छँदाखेरि त्यो कमान्ड गरेँ, मैले त्यो कमान्ड मैले गरेँ।
तपाईँले कमान्ड गर्नुभयो, तपाईँले त्यसको गरिमा राख्नलाई पहल गर्नुभयो होला, तर बाँकीले गरे कि गरेनन् सम्मान? जस्तो संविधान सभाबाट संविधान जारी गर्दै गर्दाखेरि अब फेरि राष्ट्रपतिका गरिमा उनका काम कर्तव्यहरू संविधानमा ड्राफ्ट गर्दै गर्दाखेरि एउटा सिटिङ राष्ट्रपतिको सल्लाह लिने, परामर्श लिने कति कुराहरू भए?
त यो भन्छु त, त्यो म भन्छु, एकदम सही सही भन्नुभयो तपाईँले, म बिर्सिरहेको छु त्यो कुरा। जुन बेला ड्राफ्ट भइरहेछ संविधानको, त्यो बेला 3 महिनासम्म तपाईँको मलाई पहिला ड्राफ्ट तपाईँको के भन्छ कि पहिला ड्राफ्टको बारेमा मैले बार बार बोलाएँ बाबुरामजीलाई र के भन्छ कि ड्राफ्ट कमिटीका अध्यक्ष सिटौलाजीलाई र प्राइम मिनिस्टरलाई मैले बार बार भने, सभामुखमा बार बार भने कि मलाई ब्रिफ गर्नुहोस्, मलाई ब्रिफ गर्न आउनु भएन, मलाई आउनु भएन।
मेरो प्रश्न यही हो।
मलाई तपाईँले जुन भन्नुभयो तपाईँ बिर्सिनुभयो फेरि लिखित तपाईँको के भन्छ कि बोल्नको लागि चाहिँ बाध्य पारियो। तर मैले तपाईँको आफ्नो म्यानेज गरेर गएँ कि मेरो दायित्व थियो लोकतन्त्रको प्रक्रिया अगाडि बढाउन। मैले एक दिन बोलेँ कुन विमोचनमा कि म लोकतन्त्रको बाटोबाट आएको थियो, त्यसले गर्दा मैले शिरोधार गरेँ यसलाई, अर्को बाटोबाट आएको भए सायद चाहिँ कि त्यसले गर्थिएन भनेर, त त्यसले गर्दा चाहिँ कि त्यसको अनेक माने लाग्यो।